तिम्रो प्रिपरेसन जर्नी 2020मा कलेज सकेको है कि कहिले सकेको?
2020मा।
20मा। त्यहाँदेखि चाहिँ कसरी सुरु भयो प्रिपरेसन जर्नी चाहिँ? ओके, जस्तो चेक गर्दा तिम्रो नाम देख्यौ होइन, सिजिएल पास भएको देख्यौ, तिम्रो जब सेक्योर भएको देख्यौ, कस्तो फिलिङ भयो त्यहाँदेखि? सबभन्दा ज्यादा मार्क्स चाहिँ के आएको थियो सिजिएलमा तिम्रो?
सबभन्दा ज्यादा मार्क्स भन्दाखेरि सर म्याथ्स र रिजनिङ सेक्सनमा थियो मेरो।
जिएस अनप्रेडिक्टेबल।
हजुर।
सिजिएलमा भन्नु सक्दैन कहाँबाट क्वेसन आउँछ, कसरी चाहिँ इम्प्रुभ गर्यो तिमीले? ओके, इक्जाममा पास गर्नु लागि मिनिमम तिमीले कति आवर्स जस्तो चाहिँ पढ्थ्यौ?
आवर्स त हेर्थेन सर, तर पढेको पढेको नै हो।
पढेको पढेको।
अब आवर्स त हेरेर मेरो फर्स्ट इच्छा त आमा आपालाई घुम्नु लाने हो सर, अब घरे त हुन्थ्यो।
अरू के थियो तिम्रो रिफ्रेसमेन्टको लागि?
रिफ्रेसमेन्ट भन्दाखेरि अब कोही बेला साथीहरूसँगै बात गर्थ्यो होइन, कोही बेला अलिअलि त्यो इन्स्टाग्रामहरू पनि चलाउँथ्यो, रिल्सहरू हेर्थ्यो, मोटिभेसनहरू पनि हेर्थ्यो सर, यति यताउति गर्थेन।
अन्त तिम्रो यो सक्सेसको श्रेय चाहिँ कसलाई जान्छ? हेलो नमस्कार सबैलाई, द द्रोणाजमा सबैलाई स्वागत छ। म प्रवीण छेत्री आज तपाईँहरू समक्ष उपस्थित भएको छु र तपाईँहरूलाई याद भएकै कुरो, गत महिना मार्च महिना पनि एसएससी सिजिएलको रिजल्ट आएको थियो, जसमा द द्रोणाजको 13 जना छात्र छात्रीहरूले असल रिजल्ट प्राप्त गरेर जब सेक्योर गरेका छन् एसएससी सेन्ट्रल गभर्मेन्ट सिजिएल इक्जाममा। र यो महिना पनि अप्रेल महिनामा ब्याङ्कको इक्जाम्स भएको थियो, रिजल्ट आएको थियो। ब्याङ्कको इक्जाममा पनि 12 जना छात्र छात्रीहरूले पिओ र क्लर्क इक्जाम गरेर द द्रोणाजलाई हर्षित तुल्याएको छन् र हामी धेरै नै खुसी छौँ। हामी हाम्रो स्टुडेन्टहरूले यसरी 2 महिनाभित्रमा लगभग 25-26 जनाले सरकारी नोकरी, त्यही पनि अफिसियल ग्रेडमा सिजिएल जस्तो इक्जाममा, ब्याङ्क पिओ जस्तो इक्जाममा हासिल गर्दा धेरै नै खुसी छौँ। आज यस्तै सन्दर्भमा हामी समक्ष निक्मा लामा छन्, जसले रिसेन्टली जो 2024 को सिजिएल इक्जाममा पास गरेर सिबिआइसी ट्याक्स एसिस्टेन्टमा जब पाउन सक्षम भएका छन्। आज हामी निक्मासँग कुराकानी गर्नेछौँ र निक्माले आफ्नो अनुभवहरू सेयर गर्नेछन् र तपाईँहरूमा आज यो प्रत्यक्ष प्रसारण तपाईँहरूले सुन्नुहुनेछ र तपाईँहरूले हाम्रो अनुभव, निक्माको अनुभव साथै गभर्मेन्ट जब पाउनुलाई के कस्तो गर्नुपर्ने रहेछ, के कस्तो फिलिङ हुँदो रहेछ, त्यो बारेमा आज चर्चा गर्नेछौँ। आशा राख्छु तपाईँहरू अन्तिमसँग जोडिनुहुन्छ होला। फेरि पनि सबैलाई द द्रोणाजमा स्वागत जनाउँछु र फर्स्ट अफ अल निक्मालाई धेरै धेरै कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई छ यसरी गभर्मेन्ट जब पाएकोमा। र निक्मा, अलिकति तिम्रो बारेमा परिचय दिनुपर्दा।
हजुर सर। सर मेरो नाम निक्मा लामा हो र म दलसिङपाडा टी गार्डन एरियाबाट हो, अलिपुरद्वार डिस्ट्रिक्ट। र मैले आफ्नो प्राथमिक शिक्षा क्लास 10 सेन्ट जोन स्कुल जयगाउँबाट गरेँ र क्लास 12 मैले बिडी स्कुलबाट गरेँ।
ओके ओके,
र त्यसपछि म कलेज चाहिँ मैले मेकानिकल इन्जिनियरिङमा गरेँ।
कहाँनिर छ college?
Sir Haldia institute of technology हल्दियामा।
okay, Okay.
त्यसपछि 2020मा लकडाउन भएर त्यहाँदेखि चाहिँ म 2022मा यहाँ आएँ। 22।
2022 कहिले तिम्रो कलेज चाहिँ कहिले कम्प्लिट भएको?
मेरो 2022 20मा कम्प्लिट भयो सर।
ओके, अलिकति तिम्रो घरमा चाहिँ को को हुनुहुन्छ अनि?
मेरो घरमा आपा, आमा, म र मेरो भाइ।
भाइ हुनुहुन्छ है।
हजुर।
ओके, निक्मा त पहिलादेखि द्रोणासँग जोडेको थियो होइन, तिमीले योभन्दा पहिला पनि धेरैवटा मेन्स इन्टरभ्यू पनि दिएको थियौ, अनि त्यो रिजल्टमा तिमी क्लियर गर्नु सकेको थिएनौ हो?
हजुर सर। सकेको थिएन।
अनि सिजिएल जस्तै सिजिएलको रिजल्ट डिक्लेयर भयो, तिमीले अब रिजल्ट चेक गर्दा अब पहिलाको अनुभव थियो फेल भएको, योपालि नि सिजिएलको रिजल्ट आउट भयो, चेक गर्दा कति डर लागेको थियो?
हजुर सर। हजुर सर। सर धेरै नै डर लागिरहेको थियो, किन भन्दा योभन्दा पनि पहिला दुईपल्ट त म मतलब सक्सेस भएको थिएन, फेलै भएको थियो। एकपल्ट त मेन्स दिएर मैले ब्याक भएको, एकपल्ट चाहिँ प्रिलिम्समा म ब्याक भएको थियो। योपालि चेक गर्दा हजुर सर, अरू पनि मैले जस्तो कि आइबीमा पनि दिएको थियो, त्यसमा पनि म ब्याक भएको थियो।
अरू इक्जामको नि त इन्टरभ्यूहरू दिएको होइन सेन्ट्रल गभर्मेन्ट?
अरू पनि इक्जाम दिएको थियो मैले, त्यसमा पनि सबैमा म ब्याकै भएको थियो। र योपालि फर्स्ट मेरो चाहिँ फर्स्ट जबै हो यो सिजिएल। र योपालि नाम देख्दा चाहिँ धेरै नै खुसी लाग्यो सर।
डर चाहिँ लागेको थियो पुरा है चेक गर्दाखेरि?
डर चाहिँ एकदमै लागिरहेको थियो चेक गर्दाखेरि चाहिँ।
ओके, जस्तो चेक गर्दा तिम्रो नाम देख्यौ होइन, सिजिएल पास भएको देख्यौ, तिम्रो जब सेक्योर भएको देख्यौ, कस्तो फिलिङ भयो त्यहाँदेखि?
एकदमै धेरै नै खुसी भयो सर। राति 12 बजी आएको थियो रिजल्ट, तर मैले चाहिँ हेर्नु चाहिँ सर बिहान हेरेँ।
ओके,
अलिक बिहान हेर्दा एकदमै डर पनि लागिरहेको थियो, तर अब नाम देख्दा एकदमै खुसी लाग्यो।
खुसी लाग्यो है।
हजुर सर।
अनि तिमीले रिजल्ट हेरेर चाहिँ फर्स्टमा कसलाई सेयर गर्यो आफ्नो रिजल्ट चाहिँ?
फर्स्ट त मैले सर म घरमै थिएँ त्यति बेला, तर फर्स्ट मैले आमालाई भनेँ, आमा त धेरै नै खुसी हुनुभयो होइन, आमाले औँला पनि मार्नुभयो मलाई।
इमोसनल हुनुभयो होला पुरा।
एकदमै आमा त एकदम इमोसनल हुनुभयो होइन। आपालाई पनि भनेँ, आपा पनि एकदम खुसी हुनुभयो। आपाले त भन्नुभयो तर गर्छस् योपालि भन्नुभयो।
मलाई थाहा थियो, तैँले गर्छस् योपालि यस्तो भन्नुभयो।
ओके, अरू त्यहाँदेखि अरू?
अरू त त्यहाँदेखि मैले अरूहरूलाई छरछिमेकीलाई भनेँ, उनीहरू पनि धेरै नै खुसी हुनुभयो।
ओके, तिम्रो ठिकै छ है। तिम्रो प्रिपरेसन जर्नी 2020मा कलेज सकेको है कि कति सकेको?
2020मा।
20मा। त्यहाँदेखि चाहिँ कसरी सुरु भयो प्रिपरेसन जर्नी चाहिँ?
सर, 2022मा सबैलाई थाहा भएको कुरा हो, कोभिड थियो, लकडाउन, कोभिडले गर्दाखेरि लकडाउन थियो। लकडाउनमा मैले घरमै गर्दै थिएँ, तर 2020देखि 2022सम्म घरमा गर्दाखेरि त्यति सक्सेस भएको जस्तो लागेन मलाई। र 2022मा अलिअलि लकडाउन खोल्दाखेरि चाहिँ मैले यहाँ जुन महिनामा द्रोणास जोइन गरेँ।
ओके, जुन 2020मा द्रोणा जोइन गरेँ तिमीले है?
हजुर सर।
ओके, त्यहाँदेखि चाहिँ स्टार्ट भयो।
त्यहाँदेखि चाहिँ यो जर्नी स्टार्ट गरेको।
ओके, तिमी सिजिएललाई टार्गेट गरेको थियौ कि अरू इक्जाम्सलाई पनि टार्गेट गरेको थियौ?
होइन सर, फर्स्ट मैले एडमिनिस्ट्रेटिभमै भनेर मैले डब्लुबिसिएसै भनेर मैले आएको थिएँ र एसएससीको बारेमा मलाई थाहै थिएन। यहाँ द्रोणासमै आएर मलाई थाहा भएको यो एसएससी।
तिमी डब्लुबिसिएस ब्याचमै इनरोल गरेको द्रोणासको है?
हजुर, म डब्लुबिसिएस ब्याचमै।
अनि डब्लुबिसिएस ब्याचमा इनरोल गर्दा चाहिँ जिएस तिमीले मजाले पढ्न सक्छ नि, अलिकति त्यो हेल्प त गर्छ नि है?
हजुर सर, जिएस त एकदम, जिएसहरू अरू सबै नै त्यसमा इन्क्लुडेडै छ। डब्लुबिसिएस ब्याचमा पनि यस्तो होइन कि त्यसमा मात्रै हो, सबै त्यसबाटै गरेको थिएँ मैले।
ओके, तिमीलाई सबभन्दा साह्रो सब्जेक्ट चाहिँ के लाग्थ्यो अन्त?
सबभन्दा साह्रो सब्जेक्ट एसएससी पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ एसएससी मेजर एउटा मतलब स्टुडेन्ट्सहरूको एउटा डर हुन्छ म्याथमेटिक्स।
कसरी चाहिँ त्यो ओभरकम गर्यो त्यस्तो डर तिमीले? म्याथ चाहिँ
फर्स्ट अफ अल त मैले अब सर यहीँबाट गरेको हो, बेसिकहरू यहीँबाट गरेँ। त्यहाँदेखि फेरि 1.5 इयर जस्तो कोर्स चल्यो। त्यहाँदेखि फेरि सर मैले लाइब्रेरी पाठशाला जोइन गरेँ द्रोणासकै। त्यहाँदेखि मैले उतै
सरहरूले, राज सरहरूले हेल्प त
राजा सरले त एकदमै हेल्प गरेको थियो, राजा सरले नै गाइड गरेर चाहिँ अब यत्तिकै भयो सर।
ओके, अनि सबभन्दा ज्यादा मार्क्स चाहिँ के आएको थियो सिजिएलमा तिम्रो?
सबभन्दा ज्यादा मार्क्स भन्दाखेरि सर म्याथ्स र रिजनिङ सेक्सनमा थियो मेरो।
सबभन्दा ज्यादा है?
सर, मेन्समा।
ओके, GS unpredictable.
हजुर।
सिजिएलमा भन्नु सक्दैन कहाँबाट क्वेसन आउँछ।
हजुर सर।
कसरी चाहिँ इम्प्रुभ गर्यो तिमीले?
सर, जिएस त फर्स्ट अफ अल जिएस चाहिँ यो नो के अरे एसएससीको त अलिक साह्रै हुन्छ, मतलब अनप्रेडिक्टेबलै हुन्छ। तर बेसिक चाहिँ मैले यहीँ डब्लुबिसिएस को कोर्समै गरेको थिएँ जिएस चाहिँ।
र पनि एसएससीमा जिएस चाहिँ भन्नु सक्दैन, डब्लुबिसिएसमा हामी भन्नु सक्छौँ यहाँबाट क्वेसन आउँछ भने चाहिँ आउँछ आउँछ होइन, यो च्याप्टरबाट आउँछ भने चाहिँ आउँछ आउँछ, पोलिटीको यो च्याप्टर, हिस्ट्रीको यो च्याप्टर, इकोनोमिक्स। तर एसएससीमा भन्नु सक्दैन कहाँबाट आउँछ।
हजुर सर।
त्यसको लागि कतिको मेहनत गर्नु परेको थियो?
धेरै नै गर्नु परेको थियो त्यसको लागि, जिएसको लागि चाहिँ, किनकि यो फर्स्ट अफ अल त यहाँ दुईवटा पार्ट हुन्छ, एउटा स्ट्याटिक र एउटा करेन्ट हुन्छ। मतलब त्यो स्ट्याटिक पोर्सन चाहिँ मैले बुक्सहरूबाटै कभर गरेँ र करेन्टको लागि चाहिँ मैले भिडियो पनि रेफर गर्थेँ करेन्ट त्यो।
ओके,
अन्त एउटा म्यागजिन हुन्थ्यो, म्यागजिनबाट मैले त्यो कभर गर्ने कोसिस गरेको थिएँ।
गरेको थियो है।
एउटा स्पिडी म्यागजिन त्यो गरेको थिएँ, त्यहाँबाट मैले गरेको थिएँ त्यसबाट करेन्टको लागि।
इङ्ग्लिस?
इङ्ग्लिस सर, इङ्ग्लिस चाहिँ मैले भन्नुपर्दा त्यति मैले उयो फलो गरेन, जस्ट यहाँ द्रोणासकोबाट नै मैले भइहाल्यो।
त्यति गर्दा पनि भइहाल्यो, रिजनिङ पनि भइहाल्यो होला त्यो।
रिजनिङ, इङ्ग्लिस र रिजनिङमा त्यति साह्रो परेन सर। मेन चाहिँ मलाई त्यो म्याथ्स र अन्त जिएसमा चाहिँ अलिक साह्रो।
यसमा साह्रो पर्छ।
हजुर।
म्याथ त अब क्वेसन अलिक टफ आउँछ, जिएस अनप्रेडिक्टेबल।
हजुर सर।
त्यो जब रिजनिङ र इङ्ग्लिस त जति आफूले पढेको छ त्यसो भने धेरै गर्न सकिहाल्छ है।
हजुर।
ए, त्यस्तो प्रकारले प्रिपेरेसन गरेको थियौ।
हजुर सर।
मक टेस्ट?
मक टेस्ट त धेरै भूमिका हुन्छ मक टेस्टको। यहाँ अब विकली मक टेस्ट गर्थेँ पहिला पहिला त अब एकदमै तल आउँथ्यो, थर्ड फोर्थ लिस्टमै आउँथ्यो मेरो फर्स्ट फर्स्ट त। त्यहाँदेखि फेरि आस्ते आस्ते इम्प्रुभ गर्दै गयो। 1 इयर हुँदाखेरि चाहिँ मेरो अलिक फर्स्ट लिस्टमा नै आउने गर्दै गर्थेँ।
गर्थ्यो?
हजुर।
के अरे, तिमीले अनलाइन मक टेस्ट चाहिँ पनि दिन्थ्यौ कि अफलाइन मात्रै?
सर, यहाँ पहिला त अफलाइनै दिन्थेँ, त्यहाँदेखि फेरि बादमा 1 इयर जस्तो कम्प्लिट भयो, त्यहाँदेखि मैले चाहिँ अनलाइन पनि गर्न थालेँ।
ओके, मक टेस्ट पनि दिनु थाल्यो है।
इक्जामको अगाडि त एकदमै त्यहाँ अनलाइन मक टेस्ट त एकदमै गर्ने।
ओके, इक्जाममा पास गर्नु लागि मिनिमम तिमीले कति आवर्स जस्तो चाहिँ पढ्थ्यौ?
सो आवर्स त हेर्थेन सर, तर पढेको पढेको नै हो।
पढेको पढे।
अब आवर्स त हेरेर
तिमीलाई यस्तो हुन्थेन अब ए पढ्यो अब होस् भन्ने हुन्थेन कहिले पनि?
त्यस्तो त हुन्थ्यो धेरैपल्ट नै, अब सेटब्याक त हुन्थ्यो, फेलियर भएको छ भनेर अब होइन, तर पनि एउटा होइन गर्नै पर्छ। अब आमा आप्पाले धेरै दुःख गरेर अब यहाँ सिलगढीसम्म पुगाएको छ होइन, त्यो भनेर अब त्यो सोच्थेँ मैले आफ्नो अब एकदम साह्रो लागेको बेलामा त्यही सोच्थेँ, आमा आप्पाको बारेमा सोच्थेँ होइन।
ओके, तिमीले मोटिभेसन चाहिँ आमा आप्पाको दुःख सम्झेर चाहिँ मोटिभेट हुन्थ्यो आफूलाई होइन, उनीहरूको लागि पनि काम पाउनै पर्छ, आमा बाउको लागि पनि मैले काम पाउनै पर्छ भनेर चाहिँ मोटिभेट हुन्थ्यो तिमी।
हजुर सर। हजुर सर, मोटिभेसन मेन मोटिभेसनै आमा आप्पा नै हो मेरो अब होइन, उनीहरूले गर्दाखेरि यहाँसम्म आइपुगेको भनेर यसरी सोच्थेँ। अन्त फेरि होइन गर्नैपर्छ, अझै एकपल्ट दिउँ मैले भन्दै दुईपल्ट तिनपल्टमा चाहिँ मैले गरेँ।
ओके, द्रोणास पाठशालामा एउटा रिफ्रेसमेन्ट पनि त हुन्थ्यो है साथीभाइसँग गफ गर्दा, पढाइ त कन्टिन्यू थियो तिम्रो दिनभर, बिचबिचमा रिफ्रेसमेन्ट भनेको साथीहरू, त्यही पनि
साथीहरू।
पढाइ कुराहरू अरू त हुन्थ्यो।
पढाइकै कुरा, अरू त हुन्थेन सर। अरू के थियो तिम्रो रिफ्रेसमेन्टको लागि?
रिफ्रेसमेन्ट भन्दाखेरि अब कोही बेला साथीहरूसँगै बात गर्थ्यो होइन, कोही बेला अब अलिअलि त्यो इन्स्टाग्रामहरू पनि चलाउँथ्यो, रिल्सहरू हेर्थ्यो, मोटिभेसनहरू पनि हेर्थ्यो सर, यति यताउति गर्थेन। अन्त त्यही हो सर। अब पाठशालामा जान्थेँ, अन्त बेलुका भएपछि यसो हामीहरू त्यहाँ चिया सिया खानु लागि बाहिर जान्थ्यो सर, त्यहीँ गफहरू हुन्थ्यो हल्का।
त्यहाँ पनि स्टडिजकै कुरा होला।
स्टडिजकै कुराहरू नै धेरै जस्तो हुन्थ्यो अब।
यो सरको सबै पढ्ने पढ्ने थियो त्यहाँनिर।
लाइब्रेरीमा त सबै ब्याङ्कको एसपिरेन्ट, कोही एसएससीको, कोही डब्लुबिसिएस गर्नेहरू त्यहीँ हुन्थ्यो। अनि त्यहीँबाट नै अब एकअर्कामा मोटिभेट हुँदै हामीले गर्थ्यो सर।
ओके ओके, अहिले त धेरै खुसी लागिरहेछ है?
अहिले त धेरै खुसी लागिरहेछ सर भएर।
अन्त गाउँतिर के कति खुसी लहर छाएको छ तिम्रो?
गाउँतिर त अब हजुर सर, धेरै नै खुसी छ हाम्रो।
दलसिङपाडा होइन? तिम्रो टी गार्डन है?
हजुर सर।
त्यहाँ कति टाढो छ तिम्रोदेखि मार्केट एरिया चाहिँ?
Market area sir, tea garden area भन्दा नि हाम्रो एकदम ठुलो होइन, मतलब ठिकैको, मतलब बुढोदेखि एकदम छेउमै छ, 10 किलोमिटर मात्रै हो हजुर।
10 किलोमिटरमा है? ए।
एसएससी सीजीएल क्रैक करना चाहते हैं और गणित के लिए बेस्ट स्टडी मटेरियल ढूंढ रहे हैं? अगर आपका सपना है एसएससी सीजीएल जैसी भारत की सबसे प्रतिष्ठित परीक्षा को पास करके सरकारी नौकरी पाना, तो आपके लिए गणित की एक परफेक्ट बुक है क्वांट सर। यह किताब राजा सर द्वारा लिखी गई है, जो पिछले 14 सालों से एसएससी के स्टूडेंट्स को मैथ्स सिखा रहे हैं और हजारों सफल छात्रों के मेंटर रह चुके हैं।
अन्त अब जब त भइहाल्यो होइन?
हजुर।
जब भइसक्यो तिम्रो, अब स्यालेरी त आउँछ।
हजुर सर।
अब यति दुःख गरेर पढेको थियौ।
हजुर सर।
घरबाट नि यति दुःख गरेर पढाएको, अब स्यालेरी आएपछि चाहिँ तिम्रो फ्युचरमा चाहिँ जब गरिसकेपछि तिम्रो एउटा फाइनेन्सियल स्टेबिलिटी भइसकेपछि चाहिँ तिम्रो फर्स्ट ड्रिम के के इच्छा चाहिँ छ?
यस सर।
थुप्रो इच्छाहरू हुन्छ नि मान्छेले, अब काम पाएपछि यो गर्छु, त्यो गर्छु, यो गर्छु भनेर, तिम्रो इच्छा चाहिँ के के छ?
मेरो फर्स्ट इच्छा त आमा आप्पालाई घुम्नु लाने हो सर। अब कति अब उनीहरू पनि घरमा बसिरहनु भएको छ अहिले, कति वर्षदेखिको भयो होइन। आमा आप्पा अहिले अब हामीहरू त्यही छ, फर्स्ट इच्छा चाहिँ त्यही हो कि आप्पा आमालाई चाहिँ अब अल ओभर इन्डिया नै टुर गर्ने, अब त्यही इच्छा छ फर्स्ट इच्छा चाहिँ। र भाइ पनि छ, भाइलाई पनि अब पढाउने इच्छा छ, भाइ पनि पढ्दैछ।
ओके, लास्टमा भन्नुपर्दा तिम्रो यो सक्सेसको श्रेय चाहिँ कसलाई जान्छ?
सर मेरो फर्स्ट सक्सेसको श्रेय चाहिँ आमा आप्पा नै हो सर। मेरो उनीहरूले नै गर्दाखेरि म यहाँसम्म आइपुगेको। आमा आप्पा नभएको भए त अब यहाँसम्म आइपुग्ने पनि थिएन होला सर, यस्तो लाग्छ मलाई।
ओके ओके, मेन श्रेय चाहिँ आमा आप्पा नै हो होइन?
नै हो सर, मोटिभेसन पनि
मोटिभेसन पनि आमा आप्पा नै हाल्छ। ओके, सुन्नुहुँदैछ द्रोणाजको स्टुडेन्ट मिक्मा लामाबाट। ओके, रिसेन्टली एसएससी सिजिएलमा सिबिआइसी ट्याक्स एसिस्टेन्टमा सेलेक्सन भएको छ। अनि उसको ड्रिम त यति मात्रै छैन, उसको अझै थुप्रो छ। यो त सुरुवात हो, उसले अझै कोसिस त गर्छ।
हजुर।
होइन, माथि पुग्नु छ, प्रमोसन्सहरू त लिनु छ।
लिनै छ सर।
अझै इक्जाम्स पनि, इक्जाम दिने भोक त मरेको छैन नि है?
छैन सर, अझै यो त फर्स्ट इक्जाम हो, अझै दिन्छु।
अझै दिन्छु, अझै हायर ऱ्याङ्कमा कोसिस गर्ने हो।
हजुर।
र तपाईँले पनि यस्तो अनुभवहरू सुन्नुभयो, कसरी पढ्नुपर्छ, कति सेक्रिफाइस गर्नुपर्छ। सेक्रिफाइस त गर्नु पऱ्यो नि त, हो कि होइन भन त? मेहनत त गर्नु पऱ्यो।
मेहनत त गर्नु।
अब साथीहरू कहाँ पार्टीमा गइरहेको छ, कहाँ गइरहेको छ, आफू दिनभरि पढिरहेको छ, त्यही त सेक्रिफाइस। त्यसको रिजल्ट त आज होइन। अब साथीहरू अब यो पछाडि दुःख गर्छ, तिमी त त्यसको रिजल्ट पाइसक्यौ नि त। किनभने एउटा मेन्टली कस्तो हुन्छ नि, साथीहरू अब पढेकै छैन, आफूसँग घुमिरहेको छ कता कता होइन, आफू चाहिँ पढेको पढाइ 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 सक्सेस छैन, तर अल्टिमेट फल त देखिहाल्यो सबैले, पाउँछै पाउँछ नि त कोसिस गरे, हो कि होइन? त आउनेहरूलाई चाहिँ के भन्न चाहन्छौ तिमी?
यो भन्न चाहन्छु कि अब हार चाहिँ नखानुहोस् होइन। म्याक्सिमम् स्टुडेन्ट्सहरू चाहिँ 1 इयर 2 इयरमै हार खाएर घर जानुहुन्छ, उनीहरूलाई नजानुहोस्, यहीँ बसेर अब धेरै अझै कोसिस गर्नुहोस्, तपाईँहरूको पनि अब हुन्छ, त्यही भन्न चाहन्छु। हार चाहिँ नखानुहोस् होइन।
मेहनत चाहिँ गर्नु।
मेहनत चाहिँ गर्नुपर्छ। मैले पनि एकपल्टमा पाएको होइन, यो मेरो थर्ड एटेम्प थियो, एसएससी सिजिएल मात्रै थर्ड एटेम्प थियो, अरू पनि मैले अन्य अन्य इक्जाम धेरै नै दिइसकेको थियो।
ओके ओके, र लास्टमा के भन्न चाहन्छु?
सर यही भन्न चाहन्छु कि अब गर्दै गर्नुहोस्, मेरो साथीहरू पनि छ धेरै, उनीहरू पनि अब पाठशालामा पढेर अहिले पढ्दैछ। अब तपाईँहरू पनि सबैलाई अल the best होइन।
सबैलाई अल the best है।
अब यो पालिको इक्जाम राम्ररी गर्नुहोस्, त्यही त भन्नु छ।
ओके, सुन्नुभयो मिक्मा लामाकोबाट। र यही छ हाम्रो द्रोणाजको पेजमा तपाईँले डिफ्रेन्ट कुरा देख्नुहुँदैछ, बुझ्नुभयो? तपाईँले अनलाइन क्लासहरू देख्नुहुन्छ, युट्युब क्लासमा डिफ्रेन्ट इक्जामको लागि फ्री अनलाइन क्लासहरू थुप्रो देख्नुहुन्छ। बिचबिचमा यस्तो सक्सेस भिडियोजहरूले मोटिभेसन्स पनि लिन सक्नुहुन्छ भन्ने म आशा गर्दछु। र फेरि पनि तपाईँहरूलाई पनि कसैलाई इन्ट्रेस्ट लाग्दैछ, म गभर्मेन्ट जब ट्राई गर्छु, कम्पिटेटिभ इक्जाम्स ट्राई गर्छु र म पनि निकमा जस्तै एक सक्षम बन्छु, सफल मान्छे बन्छु। यो क्षेत्रमा म पनि अब कम्पिटेटिभ इक्जाम पास गर्नु मात्रै सफल मान्छे त होइन, तर यो पनि एउटा लाइफको एउटा के हो, एउटा स्ट्रगल लाइफको एउटा सक्सेस पनि हो, सक्सेसफुल बन्नुको एउटा उदाहरण हो यो पनि हो। तपाईँहरू कोसिस गर्नुहोस्, द्रोणासँग जोड्नुहोस्, केही समस्या भने फोन गर्नुहोस्। तपाईँले घरमा बसेर पनि पढ्न सक्नुहुन्छ, द्रोणासँग जोडेर पनि पढ्न सक्नुहुन्छ, तर पढ्दै गर्नुहोस्, कोसिस गर्नुहोस् यदि तपाईँ पनि गभर्मेन्ट जब पाउनु चाहनुहुन्छ भने। धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भयो र सक्दो सेयर गरिदिनुहोस् ताकि जति पनि भाइ बहिनीहरू छ, स्कुल कलेज पढ्दै हुनुहुन्छ, उनीहरूले पनि एउटा मोटिभेसन्सको लागि या एउटा कुनै एसपिरेसनको लागि कसै जिज्ञासा गरिरहेको छ या उनीहरूलाई पनि एउटा जान्नु इच्छा छ या कसो गर्नुपर्ने, के गर्नुपर्ने, कलेज पछाडि कन्फ्युज भइरहेको छ भने पनि उनीहरूसम्म यो भिडियोज पुग्यो भने होपफुल्ली यो भिडियोले उनीहरूलाई मोटिभेसन मिल्न सक्छ। यसै भन्दै सबैसँग बिदा लिन्छु। धन्यवाद।
Thank you.